के भएछ यार गगनगौडामा? एक्सिडेन्ट भएछ क्या गाइस? ओ my God shit, कस्तो देख्नु पर्यो आज छ। ए डेन्जरै भयो, मान्छे छैन गाइस। माइक्रो बसले एकजनालाई चाहिँ हानिहाल्यो, अब केही नभइदियो हुन्थ्यो यार। गाडी पनि देखेको छैन, ए गाडीले मलाई देखेको छैन बाटो। Guys, welcome back to my channel. सबैजना नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु गाइस। र अहिले चाहिँ बिहानको ठ्याक्कै 8 बजेको छ। म जाँदैछु आज काठमाडौँ है, पोखरादेखि काठमाडौँ जाँदैछु।
गाइस बाटो
अवस्थाहरू अहिले चाहिँ सबै बाटोहरू बनेको छ। यस मुगलिनसम्म चाहिँ एकदमै क्लिन छ। चाहिँ हामीलाई काठमाडौँ पुग्न चाहिँ कति घन्टा लाग्छ त नि भनेर चाहिँ म चाहिँ ट्राई गर्दैछु।
आज है
मेरो बाइक हो क्लासिक 350 रेभन है। सो 8 बजी हिँडिसकेका छौँ यहाँबाट, पोखराबाट चाहिँ हामी 8 बजी निस्क्यौँ। सो काठमाडौँ चाहिँ कति टाइम लाग्छ आज एक्ज्याक्ट तपाईँहरूलाई ठ्याक्क म भन्नेछु बाइकमा चाहिँ। युट्युब फ्यामिली र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने मेरा फेसबुक फ्रेन्ड एन्ड फलोवर्स सबैलाई पक्कै पनि थाहा नै छ आज काठमाडौँ चाहिँ कति टाइम लाग्छ त नि।
होइन
म चाहिँ तालचोक निस्किन लागिसकेँ गाइस। सो यतापट्टि आउँदाखेरि चाहिँ पानी पर्ला जस्तो मौसम भइरहेछ आज। फेरि माथि आकाश पनि कालो भइरहेछ, हल्का घाम चाहिँ देखिएछ। सो तालचोक पनि आइपुगिसकेँ। यहाँ फेरि के भएछ यार गगनगौडामा? एक्सिडेन्ट भएछ क्या guys? Oh my god shit man. ए उ गर न, किन हेरेर बसेको यार? खोल के आफै हो के हो? फोन गर्नु न पुलिसलाई। त नि यस्तो नहेर्नु न, केमा लानु त अब? त्यो गाडी भाइ के हो? सेट मान्छे चरम। ओ my God, मैले बन्द गरेँ गाइस क्यामेरा। यो गगनगौडा गाइस यस्तो देख्नु पऱ्यो गाइस। सेट ए गाडीले माइक्रो बसले अब हिँड्दाखेरि रहेछ है। सो मलाई त जहाँसम्म लाग्छ मान्छे चाहिँ छैन गाइस। कस्तो देख्नु पऱ्यो आज छ्या। ए डेन्जरै भयो, मान्छे छैन गाइस। त्यही भएर अलिकति चलाउनेले पनि ध्यान दिनुपर्छ। अनि यो बाटो काट्ने पनि अलिकति अहिले भर्खरै पनि म हिँड्दैछु। सो भर्खरै पनि देखिरहेको छु मान्छेहरू जता पायो त्यतै दगुरिने अनि बाटो काट्ने टाइपको छ यार। यस्तो भएपछि गाडीले हान्छ गाइस, के गर्ने? बाटो यस्तो राम्रो बनाइदिनु भएको छ। सो बाटो राम्रो भयो भनेर कुदाउनु पनि हुँदैन खासै। ए गाइस औडै भयो क्या गाइस, मान्छे छैन गाइस, मान्छे छैन। अब यस्तो भयो गाइस, के गर्ने गाइस। आफै आफ्नै हात कामिरहेको छु अहिले मेरो यार। ए म अब जाँदैछु, त्यत्रो मेरो बल्ल सुरु भइरहेको छ यार। यस्तो देख्दाखेरि अनि कस्तो हुन्छ यार। म्यान, गगनगौडामा चाहिँ बबाल ठुलो एक्सिडेन्ट भयो guys. So I think dead भइसक्यो, किनकि रगत त्यत्रो बगेछ। भन्न पनि यो कस्तो भएछ गाइस।
आइपुगे।
म चाहिँ है अहिले सो यतापट्टि चाहिँ घाम पनि लागेको छैन आज, किन के भयो खै आज वेदरमा त घामै देखाइरहेको थियो। सो खैरेनी बजार आइपुगेको छु म। यस्तो देखेर आएँ गाइस मैले यार, मलाई यस्तो भएको छ काठमाडौँ जानलाई। यो बाटो राम्रो छ, बाटो राम्रो भएपछि कुदाउँछन् है मान्छेहरूले अलिकति। माइक्रो बसले एकजनालाई चाहिँ हानिहाल्यो, अब केही नभइदियो हुन्थ्यो यार। सेट त्यस्तो देख्यो बाटो। जेब्रा अब किनकि बाटो कम्प्लिट भएको छैन नि त, अब कम्प्लिट भएदेखि त जेब्रा क्रसिङ हुन्थ्यो, जेब्रा क्रसिङ बनाउन बाँकी नै छ। बाटो फुल कम्प्लिट चाहिँ भएको छैन, त्यही भएर नि होला सायद। अब बाटो काट्ने बेलामा मिस्टेक भयो के भयो, तर गाडीले हानेर मान्छे चाहिँ त्यस्तो भयो गाइस। के गर्नु यस्तै छ। ल गाइस ठ्याक्कै 1 घन्टामा हामी चाहिँ दमौलीको पुल आइपुग्यौँ है। सो अब दमौली बजार आइपुग्न लागिसक्यो।
बाटोमा त्यस्तो देखेको भएर नि खासै कस्तो बोल्ने कस्तो अप्ठ्यारो भयो मलाई। सो आफू ट्राभल गरिरहेको टाइममा चाहिँ त्यस्तो मान्छेको एउटा एक्सिडेन्ट पनि नर्मल ठिकै छ, अरू भएको भए नि हुन्थ्यो, त्यस्तो मान्छेलाई लाग्यो। सो त्यही भएर पनि बोल्न कस्तो अप्ठ्यारो भइरहेछ। अब भिडियो त सुरु गरिहालेँ, के गर्ने अब यस्तै छ। दमौली बजार चाहिँ आइपुग्न लाग्यौँ। ल यता पनि राम्रै भएको छ बाटो चाहिँ, अहिले दुई लाइनै छ क्लियर, तर उताको चाहिँ सुरु भएर हिँड्छ, यताकोपट्टि मात्र सुरु छ। यो चाहिँ दमौली बजार, ठ्याक्कै हामी 1 घन्टामा आइपुग्यौँ। यतापट्टि चाहिँ कस्तो क्लिन छ क्या गाइस बाटो है, यतापट्टि चाहिँ दुवैतिर क्लिन छ। सो दुई लाइन चल्छ, यतातिर त ठिकै छ क्या अरे, अब उतापट्टिको कन्डिसन कस्तो भइसकेछ। सो मुगलिनसम्म त इजी नै छ, मुगलिन काटेपछिको कुरा हुन्छ, राम्रो बाटो नराम्रो बाटोको त। यतासम्म त राम्रै छ। डुम्रे तनहुँ बजारमा आइपुग्यौँ। अघिल्लो भिडियोमा पनि देख्नु भएको थियो नि त, हामी यहाँ थियौँ, यहाँबाट बेसी सर मनाङ गएका थियौँ नि त गाइस। सो तपाईँहरूले त चिन्नुहुन्छ, अब त कतिपयले त नथाहा पाएको मान्छेलाई चाहिँ त्यही नै हो। अब मुगलिन 24 किलोमिटर, काठमाडौँ 134 किलोमिटर बाँकी छ यहाँबाट। 134 किलोमिटर अझै हामी जानुपर्छ गाइस। बन्दीपुर जाने केबुल कार यहाँ छ, यहाँबाट केबुल कार पाउँछ है। अब खैरेनीमा आइपुग्यौँ। अब चाहिँ सुन्तलाहरू चाहिँ देखिसकेको छ कताको सुन्तला, तर सुन्तला त आइरहेको छ त्यही पनि यतातिर पाक्ने टाइपमा चाहिँ लोकल सुन्तला त बल्ल निस्केको छ भने चाहिँ यतिखेर चाहिँ पहिला तिहार हुन्थ्यो, अहिले त तिहार दसैँ सबै सकियो गाइस। दसैँ तिहार सबै भ्याइए, छठ पनि भ्याइए। सो चाँडै नै आयो तिहार दसैँ। अब चाहिँ हामी मुगलिन आइपुग्न लाग्यौँ। सो मुगलिनमा तेल राख्नु पर्यो, तेल चाहिँ कम भयो जस्तो लाग्यो। दुई लाइन छ अब, लगभग 8 भनेपछि 8 9 9:30 1.5 घन्टामा चाहिँ हामी आइपुग्न लाग्यौँ यहाँ है। अब ल गाइस हामी चाहिँ अब मुगलिन आइपुग्यौँ। मुगलिन ओइ कडा राइडरहरू आएको छ ल गाइस, नाइस। सब हिमालयन। उतापट्टि चाहिँ पुरानो पुल, यो चाहिँ मुगलिनको नयाँ पुल हो। के रहेछ हौ त्यस्तो त्यो? यसलाई चाहिँ तेल पनि हाल्नु पर्यो। केबुल कार कुरिन्टार आएका छौँ, उता केबुल कार चलिरहेछ मजाले। ल मनोकामना मन्दिर जाने बाटो पनि यही हो गाइस, कुरिन्टार। ल मनोकामना माताले रक्षा गरौँ। तेल चाहिँ ट्याक्क फुल गऱ्यौँ होइन। सो मुगलिन यतापट्टि चाहिँ कसैको पनि नरहेछ, मुगलिनमा सोध्यौँ अनि कुरिन्टारको यतापट्टि सोध्यौँ, यहाँ आएर चाहिँ पाइयो। फुल भयो, तेलै नपाउने जस्तो हुन्छ। म हिँड्दाखेरि सधैँ यस्तै किन हुन्छ हौ। सो काठमाडौँको भ्लग रहेको छ, बाटो यता भने राम्रै छ, अघि उता अलिकति चल्दै। अब लगभग लगभग राम्रै नै भन्नुपर्छ बाटो, किनकि पहिलाभन्दा धेरै राम्रो भइसक्यो, बाटो बनिरहेछ। मलेखु आइपुग्यौँ। सो खाना खानु पर्यो। ल गाइस हामी चाहिँ अहिले मलेखुमा छौँ है। सो मलेखुमा खाना अर्डर गरेर खाना कुर्दैछौँ। अब त्यही नै हो, काठमाडौँ जाँदैछौँ। यतातिर नदी चाहिँ सानो सानो भएछ अहिले चाहिँ, यो बर्खामा भएको चाहिँ ठुलो हुन्थ्यो। हामी चाहिँ यो इन्द्रेणी होटेलमा छौँ। यहाँ चाहिँ एकदमै लोकल माछाहरू के के पाउँछ सब म तपाईँलाई भन्नुहुन्छ यहाँको दाइहरूले। सो के के छ यहाँ, के के पाउँछ तपाईँहरू आउँदाखेरि काठमाडौँ जाँदाखेरि यता पसेर खान सक्नुहुन्छ। सिम्पल छ, नर्मल छ, सानो छ, तर राम्रो छ, मलाई चाहिँ राम्रो लाग्यो पर्सनली हो। अब उता उता छ, म चाहिँ अलिकति लास्ट टाइममा यहाँ आएको छु। यहाँ तरकारी पनि पाक्दैछ हाम्रो साग है, यता माछाहरू छ, गाडीहरू चाहिँ टन्नै गइरह। खाना खाएर फेरि अगाडि बढ्छौँ। अब खाना खाएपछि भेटौँ त।
यो पिसवाला माछा हो, यो ठुलोमा नैनी माछा, यो यतिको 450 पर्यो होइन।
नैनी माछा
बिटे माछा अर्कोमा नैनी नै हो, यो सानोमा यो बिटे माछा भन्छ, बिटा भुनाएपछि यसलाई नैनी माछा हो।
के माछा बिते?
यसलाई सानोमा आगोमा सुकुटी सेकाएको हुन्छ कि, हामीले जस्तै सुकुटी सेकाउँछ नि आगोमा, हो त्यसरी नै सेकाएको हुन्छ यो र यो। अनि यसलाई सुकाउँदाखेरि यो 250 पर्यो हाम्रो यो।
यो यति लग्यो भने 250।
हजुर हजुर। अब यसमा चाहिँ यो अफर के छ भने 250 एउटा पर्छ भने तपाईँले चाडा लानुभयो भने एउटा एकछिन फ्री हुन्छ यतिको है।
ए भनेपछि चारवटा लाँदा पाँचवटा आयो, चारवटाको पैसा दिने पाँचवटा लाने।
खाना खानुहुन्छ भने अचार बनाएको छ, सिलौटा पिसेर टक्क बनाएर खानुपर्छ है।
ल
ल हाम्रो यो इन्द्रेणी होटलमा पाइन्छ। यो चाहिँ मेन विशेष गरी एकदम डाइट र भिटामिनको लागि हो। यो भनेको अर्याल हो है, अर्यालको बच्चाहरू हो यो।
यसमा त डुप्लिकेट ओरिजिनल भन्ने त भएन कि होइन?
यो डुप्लिकेट ओरिजिनल छ है छैन, हेर्नु न यसको चाका हेर्नु त, यसको चाका है एकदम ओरिजिनल हो। यसलाई एसा गुम्बा भन्दा कम मानिँदैन कि।
है भनेपछि यो किन्नु पऱ्यो भने कति पर्छ यहाँ चाहिँ खास?
यो यति प्याकेटको 1000 रुपियाँ
भनेपछि यो चाहिँ कति 200 ग्राम त होला होइन, बढी छ होला है।
बढी छ होला।
यहाँ किन्न पऱ्यो भने यहाँ आएर मलेखुमा आएर
मलेखु माछा बजार भनिन्छ होइन, तर मलेखुको लोकल माछा भनेर चाहिँ यसलाई चिनिन्छ। ल हेर्नुहोस् ल, यो भनेको बुदुना, लोकल माछा विशेष गरी चिन्नको लागि यो बुदुना होइन। अब यो गणेला भन्छ यसलाई, यो सानो सानो गणेला हो यो। अब यसलाई फकेटा भन्छ। धेरै जातको हुन्छ कि लोकल माछा, ठुलो सानो।
यो यहीँ यता यही खोलामा हो नदीको है।
यही नदीको यो ठुलो सानो सबै हुन्छ। अब नैनी माछा भनेको चाहिँ पाले माछा चाहिँ यस्तो हुन्छ। ल
केलाएर राखेको।
यो चाहिँ केलाएर सफा गरेर है। यो चाहिँ नैनी माछा हो, यो चाहिँ पोखरीको हो। एकै साइजको हुन्छ कि सबै, एउटै जातको मात्र हुन्छ। लोकल हो भने चाहिँ धेरै जातको हुन्छ है।
ल ठिक छ। भनेपछि माछा खान मन लाग्यो भने, अरिङ्गल खान मन लाग्यो भने
अनि सुकुटी, बाँडाको सुकुटी खानु मन लाग्यो भने पनि छ है हामीसँग।
ल एकदमै राम्रो।
यसरी उमारेर खाएको तरकारी राम्रो हुन्छ, त्यसैको तरकारी पकाएको छु। आलु राखेर।
गाइस इन्द्रेणी होटेलमा सो सिम्पल छ, अब अगाडि त राम्रो राम्रो पनि छ, मलाई फेरि यस्तै सिम्पल मनपर्छ। सो धेरै मान्छेहरू यहीँ हामी आएर खाना पकाइदिनु भयो, हामीले चाहिँ खायौँ मजाले। सो हामीहरू निस्किन्छौँ अब यहाँबाट चाहिँ। ल तपाईँको नम्बर नै हालिदिन्छु, नम्बर भन्नु त
98 62
98 62
79 59 39।
79 59 39। ल ल ल यहाँ अब चाहियो भने अरिङ्गल माछा चाहियो भने आउनु होला है।
सजिलो छ, सम्झिनु होला।
र हामी अब निस्किन्छौँ काठमाडौँको लागि। 70 किलोमिटर बाँकी छ अब। हस् 70 किलोमिटर बाँकी छ, अब 2 घन्टा जति लाग्छ होला पक्कै, किनकि उतापट्टि बाटो राम्रो थियो, यतापट्टिको बाटो चाहिँ अब कन्डिसन यस्तै यस्तै हो। अनि गाडीहरू हुन्छ अब यता चाहिँ ठुल्ठुलो गाडीहरू ओभरटेक गर्न मिल्दैन। अब यत्रो यत्रो गाडी गइरह बनिरहेको छैन। मुगलिङ काटेपछि यस्तो छ बाटै, 2 घन्टा पनि पुग्नु गाह्रो छ गाइस मलाई यस्तै भयो भने। बाटो यार यता पनि बनेकै छैन त अझै पनि, यस्तो जाम पर्छ क्या नि, के गर्ने, जान मिल्दैन। धादिङ आइपुग्यौँ हामी है। सो यतापट्टि चाहिँ राम्रै छ यस बाटो, एक्ले फाँट भन्ने ठाउँमा चाहिँ। यो त पहिलाकै बाटो हो, यो चाहिँ यहाँ चाहिँ खासै खनेको छैन नि यहाँ, यो चाहिँ पछि खन्ने होला। सो उताको कम्प्लिट हुँदै गएपछि थत्रेमा आउँदाखेरि यस्तो देखियो यहाँ चाहिँ बाटो चाहिँ यतापट्टिको नि क्लियर छ, यतापट्टि क्लियर छ, बिचमा चाहिँ डिभाइडरको काम चाहिँ हुँदै रहेछ, डिभाइडरको काम चाहिँ बाँकी नै छ। बाटै देखेको छैन त्यहाँ, गाडी आएको पनि देखेको छैन। नौबिसे बजार, नौबिसेको उकालो गाइस यहाँबाट। सो हामी चाहिँ नौबिसेको उकालोतिर लाग्यौँ गाइस।
मार्ग आउन लाग्यो, बाट भन्ज्याङ थानकोट। अब थानकोटको उकालो आउन लागेको गाइस। अब यो सबै थानकोट उकालो हो, वहीँसम्म पुग्नुपर्छ। म माथि देखेछ। सो हामी चाहिँ सुरुङ मार्गतर्फबाट जाँदैछौँ। हामी भित्र जान त दिन्नन्। सुरु भएको छ कि भएको छैन यताको मलाई पनि थाहा छैन गाइस, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। सो सुरुङ मार्गबाट हामी पनि छिर्यौँ, तर बाहिरी बाटोबाट, माथिल्लो बाटोबाट छिर्ने हो। हेडलाइट बाल्नुहोस्। अरे हेडलाइट यहाँ किन बाल्नु पऱ्यो हामीले, भित्र होला। ल गाइस, सुरुङ मार्ग यही हो। मलेखुमा चाहिँ 1 घन्टा बस्यो। सो यो घडीमा चाहिँ 1 बजेको छ, यो घडी चाहिँ 10 मिनट ढिलो छ है। सो 12 1 बज्न चाहिँ अब 10 मिनट बाँकी छ। हामी चाहिँ यहाँ छौँ कि कति बजी पुग्छौँ ठ्याक्कै काठमाडौँ। नोइज बढी आउँछ गाइस, त्यसको लागि चाहिँ माफ गरिदिनु होला है, सरी भन्छु। के गर्नुहुन्छ गाइस, यस्तै छ। गाडी पनि देखेको छैन, ए गाडीले मलाई देखेको छैन बाटो। किन आज काठमाडौँ खाली छ गाइस, के भयो? नत्र कस्तो जाम भएर हिँड्नै मिल्थेन यहाँ त। काठमाडौँमा जाडो लागेको छ गाइस, जाडो छ यता, चिसो चिसो थाहा भयो। सो यता चाहिँ चिसो बढेर रहेछ। यता चाहिँ मान्छे चाहिँ अलिकति कम, पहिला बाटोमा कस्तो ट्राफिक हुन्थ्यो हुन त दिउँसोको टाइम भएर पनि होला नि त। अब हामी चाहिँ सधैँ अफिस टाइम छुट्ने र आउने बेलामा, छुट्टी हुने बेलामा आउने, अनि सुरु हुने बेलामा। सो आज चाहिँ अफिसमै छन् मान्छेहरू, कति स्कुल गाडीहरू पनि चलिरहेको छैन। सो त्यही भएर नि